नमस्ते दर्शकवृन्द, आज हामी यो नारायण बुटवल खण्ड गइरहेका छौँ। यहाँ हेर्नुहोस् त धुलो कति, 10% पनि काम भएको छैन। ल नेपालको यो बाटोको प्रगति हेर्दाखेरि खतम छ। 4-5 वर्ष भइसक्यो यो बाटो पिच भएको ठाउँमा त यस्तो धुलो छ। हेर्नुहोस् त त्यो गाडीले हेर्नु, अब यो ट्रक आयो, ट्रकबाट ट्रकको पछाडि धुलो, हो हो। हेर्नुहोस् एकछिन त्यो 20 मिटर टाढा त्यो धुलोमा गाडी देखिन्न। झन् त्यो दाउन्नेको उकालोमा त बिजोगै रहेछ। बुटवलबाट आउँदाखेरि दाउन्नेको उकालो, यताबाट जाँदाखेरि उकालोमा त कठै कठै क्यारेर गाडी चलाउने, क्यारेर यात्रा गर्ने हो साथी हो। गाह्रो रहेछ, धेरै गाह्रो भयो हामीलाई त, धेरै गाह्रो भयो। अझ हाम्रो त एसी लाएर हिँडेका थियौँ गाडीमा, एसी नभएको गाडीमा लोकल बसमा हिँड्न पर्यो र बाइकवाला हिँड्नु पर्यो भने बिजोग छ। अब यहाँ यात्रुहरूले के विचार गर्नु पर्यो भने नारायण बुटवल खण्डमा यात्रा गर्दा तपाईँहरूले चाहिँ यो लोकल गाडीमा र बाइकमा सवारी गर्दाखेरि विचार पुर्याउनु होला। यो ढोका लक हुने गाडीहरू मात्रै र सिसा लक हुने एसी गाडीमा ट्राभल गर्नुहोला, नभए स्वास्थ्यको लागि ख्याल गर्नुहोला। यो जाडो बढ्दैछ, जाडोमा त्यसै चिसो र हामीलाई रुगाखोकी लाग्ने चिसोले भन्दा पनि धुलोले बढी रुगाखोकी लाग्छ। हेर्नुहोस् त धुलो धुलो, ओहो बाटो बिजोग छ। हेर्नुहोस् उताबाट आएको गाडी पनि के गाडी आयो त्यो गाडी पनि थाहा छैन, ल गाडी पनि चिनिँदैन, ल कुन गाडी आयो। हेर्नु त यस्तो बिजोग, ल ओहो यात्रुहरूको कति बिजोग, नेपाल सरकारको अभिगत। छ्या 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 छ्या, यो के हेरेको यो सडक विभागले पनि यत्रो वर्ष टेन्डर हुँदा पनि काम नभएको भनेर किन ताकेता गर्दैन? खोइ कुन कुन पार्टीका मान्छेहरू त हामी त नारायण बुटवल खण्ड हामीले यात्रा गऱ्यौँ गाडीमा एसी लाएर भन्दै थिए, प्रगति विवरण हेर्दै थिए। खोइ त हेर्ने मात्रै रहेछन् क्या हो। कतै कतै चाहिँ अब यहाँ पिच आयो है, अब पिच आयो, यो पिचमा चाहिँ राम्रो छ यहाँ चाहिँ फेरि, तर त्यही पनि पिच वान वे, यो टु वे भएको भनेको त्यही काउसेतीमा मात्रै रहेछ अलिकति, नत्र सबै वान वे भएको छ। त्यो वान वेमा पनि अझ त्यो लास्ट लेयरको पिच हुन अझै बाँकी रहेछ कतै कतै, र कतै कतै राम्रै भएको छ। त्यो यस्तो ढिला सुस्तीले काम भयो भने यस्ता विकास निर्माणका कामहरू कहिले सम्पन्न हुने होला साथीहरू, एकताल भनिदिनुहोस् त। नेपालको अभिगत बाटो अलिअलि बनायो भत्कायो, अलिअलि बनायो भत्कायो। आजभन्दा 50 वर्ष पछाडिको किन सोच आउँदैन? 50 वर्ष पछाडिको सोच आउने भए 50 वर्ष अगाडि नै बाटो फराकिलो हुन्थ्यो होला। अझ यो बाटो अब फेरि बनिसक्छ, अनि फेरि के प्रपोज निकालिन्छ, फेरि भत्काइन्छ।